नमस्कार। मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारी र यससँग सम्बन्धित रहेर छलफल गर्नको लागि हामी यति बेला धनुषा जिल्ला आइपुगेका छौँ। धनुषा जिल्लाको क्षेत्र नम्बर 3 यति बेला निकै चर्चामा छ, जहाँ नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि र राजपा अर्थात् मधेसी गठबन्धनबाट राजेन्द्र महतो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। दुईजना शीर्ष नेताहरू जो दुवैजनाले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने गर्नुभएको छ। दुवैजनाको उम्मेदवारी एकै ठाउँमा र प्रतिस्पर्धा पनि एकै ठाउँमा एकै निर्वाचन क्षेत्रबाट भएको कारणले पनि धनुषा जिल्लाको क्षेत्र नम्बर 3 चाहिँ निकै चर्चामा रहेको छ। हामी यसै सन्दर्भमा रहेर मधेसी गठबन्धनबाट उम्मेदवार बन्नुभएका राजेन्द्र महतोसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
चुनावी प्रचार प्रसार त निकै गरिरहनु भएको छ, कहाँसम्म पुग्यो, कसरी गरिरहनु भएको छ?
चुनावको बेला त चुनावको प्रचार भइ नै हाल्छ नि, राम्रोसँग भइरहेछ।
यहाँको चुनावी एजेन्डा के के छन् अहिलेको चुनावमा चाहिँ?
यो निर्वाचन हाम्रो लागि एउटा आन्दोलन हो। निर्वाचनलाई एउटा आन्दोलनको रूपमा हामीले स्वीकार गरेका हौँ। कसैलाई पद प्राप्तिको लागि होला, तर हाम्रो लागि विगत लामो समयदेखि गरिएको मधेस आन्दोलनको एउटा निरन्तरता हो। सडक आन्दोलन हामी लामो समयसम्म गऱ्यौँ, तर सडकको सङ्घर्षबाट मात्रै केही हुँदो रहन्छ, किनभने सडक सङ्घर्ष निर्वाचन के अरे संविधान निर्माणको बेला पनि हामी सशक्त सङ्घर्ष गऱ्यौँ, तर पनि जबरजस्ती संविधान बनाइयो। लाखौँ जनता सडकमा आए, तर पनि संविधान बनाइयो। आधार के लियो भने संविधान सभाको जनमत, संविधान सभाको 80-90% जनमत संविधान सभाको निर्वाचनमा यी ठुला पार्टी काङ्ग्रेसी लगायत ठुला पार्टीलाई मधेसी जनता समेतले मत दिएको आधारमा मधेस विरोधी संविधान निर्माण गरियो। यसबाट के बुझियो भने यो चाहिँ जनताको मतको आडमा जनताको हत्या गरियो, जनताको अधिकारको हत्या गर्यो, प्राप्त अधिकार समेत संविधानबाट खोसियो। र 64 साल फाल्गुन 16 गते नेपाली कङ्ग्रेसको नेतृत्वमा गरिएको 8 बुँदे सम्झौता जो हामीसँग गरिएको थियो, त्यो सम्झौता के अरे त्यसको विरुद्धमा त्यहाँ धोका चाहिँ दियो र सबैको कारण चाहिँ जनताको मतलाई नै देखाइएको थियो। संविधान सभामा जनताले दिएका मतलाई आधार बनाएर जनताको विरुद्धमा संविधान बनाइयो। हामी यो निर्वाचनको विरुद्धमा थियौँ, बहिष्कारमा थियौँ। निर्वाचनमा भाग लिनु हुँदैन, सडक सङ्घर्ष नै गर्नुपर्छ भने मनसायका साथ हामी आन्दोलन गरिरहेका थियौँ। तर दुनियाँले हामीले भन्यो तिमीहरू आन्दोलन मात्रै गरेर त के हुन्छ, किनभने आन्दोलन गर्दा गर्दै पनि गोली चलाएर मान्छे मारेर के अरे हत्या गरेर पनि संविधान त आखिर जारी त गर्यो, आधार जनताका मतलाई बनायो। त अहिले निर्वाचनमा जनताको मत लिने अवस्थामा त्यसलाई छोडेर त हुँदैन, त्यसलाई पनि आन्दोलनको रूपमा स्वीकार गर्नुपर्छ र तिमीहरू जानुपर्छ जनताको अगाडि र त्यो चाहिँ जनताको लाइसेन्स लिनुपर्छ, जनताको समर्थन, जनताको मत लिएर आएपछि बल्ल देश र दुनियाँले यो मधेस आन्दोलनको पक्षमा र हामीले उठाएका सवालहरूको पक्षमा जनता छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले तिमीहरू आन्दोलन के अरे यो निर्वाचनलाई पनि आन्दोलनको रूपमा स्वीकार गर्नुपर्छ र जनतामा जानुपर्छ र निर्वाचनमा भाग लिनुपर्छ भन्ने जुन कुरा आयो, त्यसबाट हामी अन्ततोगत्वा निर्णय लियौँ र यो निर्वाचनलाई पनि आन्दोलनको रूपमा स्वीकार गऱ्यौँ र अहिले आन्दोलनकै रूपमा हामी अगाडि बढिरहेका छौँ।
जस्तो यहाँ जुन क्षेत्रबाट निर्वाचन लड्दै हुनुहुन्छ त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेदवार विमलेन्द्र निधि पनि हुनुहुन्छ। दुईजना शीर्ष नेताहरू एउटै निर्वाचन क्षेत्रबाट अहिले प्रतिस्पर्धा गरिरहनु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले चाहिँ?
यो त ठिक ठाउँमा ठिक प्रतिस्पर्धा भएको छ के, किनभने यो संविधान निर्माणमा ठुलो भूमिका नेपाली कङ्ग्रेसको रह्यो। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी र त्यो ठुलो पार्टी जसको जनाधार मधेस नै थियो र त्यो मधेसमा जनाधार भएको पार्टी जो मधेसी जनताको अत्यधिक मत प्राप्त गरेको थियो र संविधान सभाको निर्वाचनमा यी काङ्ग्रेस पार्टीका उम्मेदवार र पार्टीले के भनेको थियो भने हामी काङ्ग्रेसी भयो त के भयो, मधेसी हौँ र मधेसको लागि काम गर्छौँ भनेर यहाँका समेत प्रतिनिधि जो निर्वाचित भएर गएको थियो, जो अहिले पनि प्रतिस्पर्धामा छ, उहाँले समेत मधेसी जनताको अगाडि त्यही भन्नुभएको थियो। त्यो मधेसी जनताले अहिले पनि भनिरहेको छ। हामीले भन्यौँ तिमीहरूले जसरी मत दिएको थियो त्यसको परिणाम त हो। के अरे बारीमा कटहरको पेड रोप्यो भने आँप थोरै फल्ने हो, जो रोप्यो त्यही पाइरहेको छ। जस्तो मतदान गर्यो त्यो अनुसार संविधान बन्यो। अब त्यो खसवादी पार्टीहरूले मत पायो र संविधान बनाउने हाम्रो अधिकार भनेर भनिदियो। मधेसी जनताले समेत 80-90% हामीलाई भोट दिएको छ, ती मधेसवादी पार्टीलाई के भोट दिएको छ भनेर हामीलाई सारा दुनियाँलाई त्यो भनेर आखिर संविधान त बनायो। त जनताकै मतलाई लिएर आधार बनाएर त संविधान त बनाइयो, मधेस विरोधी संविधान बनायो। त्यसैले त्यो बेला यही भएको थियो संविधान सभाको निर्वाचनमा जनताले धोका पायो, जनता पनि भरोसा विश्वास गरे र मतदान त गरेको थियो नि त, तर त्यो मतको दुरुपयोग गर्यो, जनताको सेन्टिमेन्ट चाहिँ बुझेन। अब यो क्षेत्रमा जो व्यक्ति चुनाव लडिराख्नु भएको छ नेपाली कङ्ग्रेसबाट, ऊ व्यक्ति सब के अरे नेपालको सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो मधेसी नेता, र म त भन्छु एकजना नेता जो नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो मधेसी नेता जो यहाँ चुनाव लडिराख्नु भएको छ, जसको नाउँ तपाईँले भन्नुभयो निधिजी, उहाँ एकजना मात्रै इमान्दार भइदिएको भए यस्तो संविधान बन्ने नै थिएन। उहाँले ल यो संविधानमा मधेसीको अधिकार भएन, यो चाहिँ गिरिजाबाबुले गरेको सम्झौता अनुसार पनि भएन, हामीले मधेसी जनतालाई दिएको वचनअनुसार पनि भएन, र मधेसीको गर्दन काट्ने, मधेसीलाई हत्या गर्ने संविधान त बनाउनु भएन, यो चाहिँ सम्झौता अनुसार पनि भएन र प्राप्त अधिकार पनि किन खोसियो, यस्तो संविधानमा सही गर्नु हुँदैन भनेर एकजना मात्रै उहाँ निधिले मात्रै भनिदिएको भए मलाई लाग्दैन त्यो चाहिँ अरू मधेसी नेताले सही गर्थ्यो र त्यो अवस्थामा अरू नेता पनि अरू सांसद पनि सही गर्ने अवस्था थिएन, अरू पार्टीले पनि गर्ने थिएन होला। भने म त के देख्छु भने एकजनाको गल्तीले, एकजनाको चाक्ली चाप्रुसी भनौँ वा के गर्यो या जनतासँग धोका भनौँ को आधारमा चाहिँ त्यत्रो चाहिँ सारा मधेसी जनता अस्तव्यस्त भए, सारा मधेसी जनताको अधिकार खोज्यो संविधानमा, र त्यो संविधानमा त्यो संविधान किन त्यस्तो भयो भने त्यसको विरुद्धमा आवश्यक संशोधनको लागि सङ्घर्ष गर्दाखेरि लड्दाखेरि गोली चलाइयो, मान्छे मारियो, आन्दोलनकारी निहत्था आन्दोलनकारी मारियो। हुँदाहुँदै आफै गृहमन्त्री भएको बेला, उहाँ जो चुनाव लडिराख्नु भएको छ उहाँ निधि आफै गृहमन्त्री भएको बेला मलेठमा, सप्तरीको मलेठमा निहत्था आन्दोलनकारी मधेसीमाथि गोली प्रहार गरियो र 6 जना आन्दोलनकारी मारिएको थियो। यी यस्ता अपराधहरू भयो मधेसी जनताप्रति। त हाम्रो त के धर्म हुन आयो भने जो मधेसलाई सबभन्दा ठुलो बढी नोक्सान पुर्याउने व्यक्ति को हो त? जसको एकजनाको इमान्दारिताले मधेस दुख पाउने थिएन, मधेसी दुख पाउने थिएन, त्यो व्यक्ति को हो त? त्यो त व्यक्ति ठम्याउँदाखेरि त व्यक्ति त यहीँको रहेछ त। अब यी जनकपुर यो निर्वाचन क्षेत्र नम्बर 3 को, त्यहाँबाट चुनाव लड्ने तर्खरमा हुनुहुन्छ त। अब जो सबभन्दा ठुलो मधेसलाई नोक्सान पुर्याउने, मधेसी जनतालाई नोक्सान पुर्याउने, धोका दिने, हत्या गर्ने त्यो मान्छेलाई ठिक गर्नुपर्छ, त्यो मान्छेको विरुद्धमा जनतामा जानुपर्छ। अनि हाम्रो आन्दोलनकारी पार्टीले पनि यसलाई गम्भीरतासँग लियो र यहाँको हाम्रो पार्टीका नेताहरू, कार्यकर्ताहरू र यहाँको आम जनता समेतको माग भइरह्यो। यहाँको आन्दोलनलाई, मतलब यो निर्वाचन सम्बन्धी आन्दोलनलाई पनि गम्भीरतासँग पार्टीले ल्याओस् र सशक्त नेताको आवश्यकता यहाँ छ र सबभन्दा बढी नोक्सान पुर्याउनेसँग अलि दह्रोसँग लडाइँ लड्नु पर्यो। अनि त्यो जनताको भावना, कार्यकर्ताको भावना र मागलाई पार्टीले सम्मान गर्यो र मलाई यो लडाइँमा पठायो र म यहाँ आएको छु। त्यसैले त्यो चाहिँ यो लडाइँ ठिक ठाउँमा ठिक व्यक्तिसँग भइरहेको भने मैले बुझेको छु।
यहाँले विगतका जनप्रतिनिधिले मधेसी जनताको भावना विपरीत काम गरेको कारणले म आएँ भन्नुभयो। अब यहाँ आइसकेपछि तपाईँले मतदान गर्नुपर्ने, यहाँका क्षेत्रका जनताले तपाईँलाई मतदान गर्नुपर्ने, किन गर्नुपर्ने आधार चाहिँ के के हुन्?
आधार त्यही हो, मैले भनेकै आधार हो, त्यही आधार जनताले भनिरहेको छ। मैले मात्रै होइन, जनताले त्यो कुरा भनिरहेको छ, जनताले महसुस गरिरहेको छ। हाम्रो मधेसमा एउटा कहावत छ, ठेस लागेपछि बुद्धि बढ्छ। त्यो ठेस लाग्यो जनतालाई, जनतालाई विश्वासघात भयो, कुठाराघात भयो। त्यसैले जनता सचेत भएको छ र यो कुरा जनताले आज व्यापक माहौल छ नि यहाँ, वीर जनकपुरदेखि लिएर तपाईँ गाउँमा, मैले गाउँबाट आएँ, व्यापक त्यो जनताको उभार छ, माहौल छ। जनता चाहिँ आन्दोलन जिताउँछु, मधेस आन्दोलन जित्नुपर्छ, मधेस जित्नुपर्छ भन्ने जनताको भावना छ, आन्दोलन छ। त आन्दोलनको रूपमा जनतामा त्यस्तो चाहिँ आन्दोलित छ जनता। त्यसैले जनताको भावना अनुसार हामीले काम गरेको र सोही अनुसार जनताले 21 गते मङ्सिर निर्वाचन गर्छ, के भन्छ मतदान गर्छ र जनताले भन्छ बुलेटको जवाब ब्यालेटले दिनुपर्छ भनेर जनताले भनिरहेको। बुलेट त चलाएकै हो र बुलेटले मधेस आन्दोलनलाई दमन गरेकै हो, आन्दोलनलाई कमजोर पारेकै हो बुलेटले। त त्यो बुलेटको जवाब योपालि ब्यालेटले दिने भनेर जनताले भनेको छ। र मलाई लाग्छ त्यो बुलेटभन्दा बढी शक्तिशाली प्रत्येक मधेसी जनताको हातमा त्यो ब्यालेट आएको छ र त्यो ब्यालेटको प्रयोग मधेसका जनताले आफ्नो सन्तानको लागि, आफ्नो भविष्यको लागि, आफ्नो अधिकारको लागि, समानताको लागि त्यो 21 गते प्रयोग गर्छ र यो आन्दोलनलाई सडकदेखि लिएर संसदसम्म हुने आन्दोलनलाई सशक्तसँग अगाडि बढाउँछ भन्ने लागेको छ।
यहाँले व्यक्तिगत रूपमा पनि राष्ट्रिय राजनीतिमा दखल राख्नुहुन्छ, प्रभाव पार्नुहुन्छ। निर्वाचनपछि यहाँ विजय हुनुभयो धनुषा क्षेत्र नम्बर 3 बाट भने राष्ट्रिय राजनीतिले चाहिँ के पाउँछ त?
राष्ट्रिय राजनीति भनेको यो देशको आधी आबादी मधेसी र पहाडको जनजाति, यो सबभन्दा ठुलो राष्ट्रिय राजनीति भनेको यही हो। दुर्भाग्य के हो भने यहाँको खसवादीको लागि यो राष्ट्रिय राजनीति होइन। उनीहरू 2/3 जनतालाई दबाएर राख्ने राजनीतिलाई राष्ट्रिय राजनीति भन्दो रहेछ, जनतालाई ठग्ने राजनीतिलाई राष्ट्रिय राजनीति भन्दो रहेछ। त्यसैले राष्ट्रिय राजनीतिलाई धेरै असर पर्छ। सारा दुनियाँको ध्यान जनकपुरमा छ। निर्वाचन त मधेसमा सबै ठाउँमा भइरहेको छ, तर यहाँ जनकपुरमाथि ध्यान छ नि त। किन ध्यान छ यहाँ? यहाँ ध्यान किन छ? किनभने आन्दोलनकारी पनि यही लडेको छ र आन्दोलनलाई दमन गर्ने पनि यही लडेको छ। संविधान बनाउनलाई जुन संविधानमा मधेसीलाई कुठाराघात गरियो, मधेस विरोधी संविधान बनाउने अगुवाई गर्ने व्यक्ति पनि यहीँबाट लडेको छ। त्यो संविधानको लागि लड्ने, संशोधनको लागि लड्ने, अधिकारको लागि विगतको मधेस आन्दोलनमा अग्र के भन्छ नि यो नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिलाई पनि पार्टीले यहीँ पठाएको छ। भनेपछि पुरै त्यो आम्ने सामने छ नि त। त्यसैले देशको राष्ट्रिय राजनीतिलाई त एउटा दिशानिर्देश त गर्छ। देश र दुनियाँले यहाँको निर्वाचन परिणामबाट देश र दुनियाँले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। मधेस आन्दोलन भनेको जनताको आन्दोलन हो। मधेसी जनताले उठाएको आवाज यो देशको मधेसी, दलित, मुस्लिम, थारू लगायत पहाडका जनजातिहरूले उठाएका सवाल जनताको सवाल हो र त्यो गलत गर्ने मान्छेलाई जनताले दण्डित गरे। संविधानमा गलत भूमिका निर्वाह गर्ने, आन्दोलनलाई दमन गर्न गोली चलाउने काङ्ग्रेसीलाई जनताले दण्डित गरे र यो ठिक के अरे ठिक गरेको थिएन, त्यसको परिणाम भुगत्नु पर्यो। त्यसैले अब चाहिँ देशको राष्ट्रिय राजनीतिमा यो शोषण उत्पीडनमा परेको जनतालाई अधिकार दिनुपर्छ, त्यसलाई दमन गरेर हुँदैन, त्यसको भोट लिएर त्यसको दुरुपयोग गर्नु हुँदैन। यो सबै कुरा राष्ट्रिय राजनीतिलाई असर गर्छ। राष्ट्रिय राजनीति त्यसबाट प्रेरणा पाउँछ र मलाई लाग्दैन यसपछि अब कुनै काङ्ग्रेसीले, कुनै एमाले माओवादीका नेताले मधेसी जनतालाई, दलित जनजाति, मुस्लिम थारूलाई धोका दिने प्रयास गर्छ। जो जो धोका दिन्छ जनतालाई यही जो जनकपुरको हाल जुन जनताले बनाउँछ त्यही हाल चाहिँ अन्य ठाउँमा पनि त्यस्ता धोका दिनेलाई बनाउँछ भनेर त्यो प्रेरणा चाहिँ, त्यो सबक चाहिँ राष्ट्रिय राजनीतिमा पाउँछ भनेर मैले विश्वास गरेको छु।
अन्त्यमा बताइदिनुहोस्, यहाँ निर्वाचित हुनुभएमा प्राथमिकताका क्षेत्रहरू चाहिँ के के हुनेछन्?
प्राथमिकता क्षेत्र भनेको एउटा अधिकार हो। जुन आन्दोलन, जुन प्रयोजनको लागि आन्दोलन भयो, त्यो आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने, सडकमा मात्रै होइन संसदमा समेत त्यो आन्दोलनलाई मजबुतीका साथ अगाडि बढाउने र जनताको अधिकार, समानताको अधिकार, लोकतन्त्रमा सम्पूर्ण नेपाली नागरिकले बराबरको अधिकार पाउनुपर्छ, राज्य सत्तामा बराबरको हिस्सेदारी पाउनुपर्छ, सबैको पहिचान र प्रतिनिधित्वको जुन सवाल हो त्यो पाउनुपर्छ। एउटा कुरा त्यो चाहिँ स्थापित गराउने, यसबाट बल मिल्छ, मद्दत मिल्छ आन्दोलनलाई अगाडि बढाउनलाई। र अर्को चाहिँ यहाँ विकासको पनि सवाल उठिरहेको छ। 25 वर्षदेखि लगातार नेपाली कङ्ग्रेसले यहाँ जनताको मत लिएको हो, जहिले पनि जनताले नेपाली कङ्ग्रेसलाई जिताएको छ यहाँ जनकपुरमा खास गरेर। र लगातार 25 वर्षदेखि लगातार नेपाली कङ्ग्रेसकै सरकार बनेको छ। नेपाली कङ्ग्रेस जहिले पनि सरकारमा रहेको छ र यहाँका जो प्रतिनिधि चुनाव लडिराख्नु भएको छ निधिजी, उहाँ समेत ठुला ठुला पदमा र सरकारमा रहनुभयो, तर पुरै मधेसको विकास त छोडिदिउँ, क्षेत्रको विकास पनि छोडिदिउँ। यो आत्मा जुन जनकपुर मधेसको आत्मा हो, मिथिलाको राजधानी, भोलि मधेसको राजधानी नै बन्छ यो जनकपुर। यो जनकपुरलाई नरक बनाएर राखिदिएको छ। तपाईँ सहरमा जानुहोस्, नाक थुनेर जानुपर्ने अवस्था छ। यो तीर्थ लाखौँ तीर्थयात्री भोलिदेखि आउँछ यहाँ। यहाँ यस्तो दुरावस्था जनकपुरलाई बनाएर सारा विकासका गतिविधि पनि अवरोध पार्नु भएको छ। सबै क्षेत्रमा, शिक्षा क्षेत्रमा त्यस्तै दुरावस्था छ, उद्योग धन्दा बन्द गराइएको छ, नातावाद कृपावाद हाबी गराइएको छ। यति छ कि यहाँ बडा वितृष्णा जनतामा पैदा भएको छ। यसबाट के देखिन्छ भने मधेसको राजधानी जो जनकपुर हाम्रो हो र भोलि वैधानिक रूपले घोषित हुने हो प्रान्तको राजधानी 2 नम्बर प्रदेशको। अब यहाँ नै दुरावस्था भएपछि मधेसको के हाल होला, सम्पूर्ण मधेसको के हाल होला? यो त नाक न हो मधेसको जनकपुर। त्यसैले विकासमा पनि हाम्रो पर्याप्त ध्यान जान जरुरी हुन्छ र जनकपुर जो मधेसको राजधानी र केन्द्रबिन्दु हो, यहीँबाट सन्देश जाने हो। देशलाई, पुरै देशलाई सन्देश काठमाडौँबाट जाने हो, मुलुकले के चाहेको र मधेसले के चाहेको त्यो सन्देश जनकपुरबाट जाने हो। जनकपुर राजधानी हो। त्यसैले जनकपुर ठिकठाकसँग रहनुपर्छ, सफा सुन्दर स्वच्छ र वातावरण पनि स्वच्छ रहनुपर्छ। त्यसको लागि सम्पूर्ण प्रयास हाम्रो तर्फबाट हुन्छ।
हस्, धन्यवाद, शुभकामना।
तपाईँले पनि धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ धनुषा क्षेत्र नम्बर 3बाट मधेसी गठबन्धनका उम्मेद्वार रहनुभएका प्रतिनिधि सभाका सदस्य उम्मेद्वार राजेन्द्र महतोसँग। हामीले अन्य क्षेत्रका उम्मेद्वारहरूसँग पनि यसरी नै उहाँहरूको एजेन्डा र राष्ट्रिय राजनीतिमा उहाँहरूले खेल्ने भूमिकाको विषयमा छलफल गर्नेछौँ। यहाँहरू सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।